कहाँ ताक्दैछस्? त्यहाँ छुने काम छैन। अनि hello hello, good afternoon guys. अनि 12 बजेर 5 मिनटको अवस्थामा अहिलेको टाइममा मेरो भिडियो भ्लग स्टार्ट गर्दैछु। मेरो युट्युब च्यानलमा स्वागत गर्दै एकदम द्रुत गतिमा हजुरहरूमा आइसकेको छु। आजको मेरो कन्टेन्ट रहनेछ, म चाहिँ रोटी पोल्नु आँटेको छु नि त गाइस। अघि नै पिठोहरू गुडिसकेको छु। अस्तिदेखिकै योजना थियो यसो अलिकति रोटी पोलेर घर परिवारलाई खुवाउनु पऱ्यो भनेर। मलाई चाहिँ रोटी चाहिँ साह्रै चाहिँ मन पर्दैन, तर पोल्नु चाहिँ खुबै रहर लाग्छ। अलिकति मलाई पेटको समस्याले विषय पनि हाल्छ क्या तेलहरू खानु। अनि मेरो श्रीमान चाहिँ रोटी लभर, उहाँलाई चाहिँ साह्रै नै मनपर्छ क्या। जस्तै अवस्थामा कति मिठो गरी खानुहुन्छ, जस्तै चिनी लाएको होस् या नलाएको होस्। मैले चाहिँ चिनी चाहिँ हल्का मात्रै राखेको छु। अनि पिठो गुडिसकेको छु। अनि त्यस्तै रोटी पोलेकै भिडियो ल्याउनु पऱ्यो आज चाहिँ भनेर मैले सोचेँ। अरू भिडियोहरू चाहिँ मैले बिहानैदेखि स्टार्ट गरिनँ, सदा सदा झैँ त्यो बिहानैको टाइमदेखि मैले स्टार्ट गरिनँ होइन। अनि भन्दै भन्दै आजको भिडियो भ्लग सुरु भइसकेको छ मेरो होइन। के कस्तो हुन्छ हेर्दै जानु होला। आजको भ्लग भनेको चाहिँ मेरो चाहिँ सिर्फ सेलरोटी पोलेको रहनेछ है। हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? 12 बजिसक्यो, खानासाना त सम्पूर्णको भइसक्यो होला होइन। मेरो त अघि अघि भइसक्यो, नुहाइधुवाइ गरेँ ओरेँ। अनि त्यहाँदेखि कपालहरू गुजुल्ठाएँ होइन। अब यसरी नभए रोटीमा कपालहरू पऱ्यो भने घिनलाग्दो हुन्छ नि त। राम्रो सुक्नु चाहिँ सुकेको थिएन। अब घाम लागेको भए त सुक्थ्यो होला। घाम भनेको यस्तो 5वटा लागिरहेको छ। यस्तै यस्तै छ भन्दै भन्दै एकै सासमा बोल्दै अब तेल ताया पनि खरियो होला। म भित्र हेर्नु जानेछु। आजको दिन शुभ शुभ रहोस् है त हजुरहरूको। केही छिन होला भन्दै म भित्र पसेँ। हेर्न सक्नुहुन्छ मैले ताया चाहिँ अघि बसाइराखेको थिएँ नि त। यो ताया चाहिँ किटको चाहिँ होइन, फलामको हो। तेल पनि फारो फारै हुन्छ हौ यो तायामा नि। मैले किनेको पनि धेर भएको छैन। अनि अब खरिँदै गर्छ। यहाँ तेल यति झारेको छु, यति राखेको छु। अब चाहियो भने भरे लिन जान्छु। अनि यहाँ अघि गुडिसकेको छु। थोरै पोल्नु पऱ्यो भनेको। अनि चामल मैले 4 माना भिजाएको थिएँ। अनि त्यसपछि आँटा सिर्फ चिनी त्यति मात्रै छ। मकैको पिठो अलिकति लाउनु पऱ्यो, पोल्नु पऱ्यो मकैको पिठो लाएर भनेर सोचेको थिएँ कि गाइस। के भयो भने मकैको पिठो अब बर्खामा अलिक यसो सुकेको त ढुँडी आएछ क्या, ठस्सैकन आयो। अनि मेरो पालो चाहिँ गरिनँ। अनि तिहार आएको जस्तो मलाई त लाग्दैछ, किनकि तिहारमा मात्रै रोटी पोलिन्छ नि त गाइस। हामी चाहिँ अब प्रायः पोलिँदैन। अनि यसपालि चाहिँ मलाई रोटी यसो पोलेर परिवारहरूलाई खुवाउनु पऱ्यो। हजुरहरूमाझ पनि अब कति काम कुराको मात्रै भिडियो, यसो रोटी पोलेको भिडियो पनि ल्याउनु पऱ्यो भनेर कहाँबाट जोस चल्यो क्या मलाई। अनि यस्तै छ, अब घरमा एक्लै छु। मेरो श्रीमान चाहिँ अब बारीको कामतिर के के गर्नु जानुभएको छ होइन। अनि साथी न सङ्गी आफै रङ्गी चङ्गी भन्नुहुन्थ्यो एउटा बहिनीले भिडियोमा, त्यस्तै त्यस्तै भइरहेको छ, त्यही हो होइन। हजुरहरू अब म चाहिँ यसो रोटी पोल्नतर्फ लाग्दैछु होइन, हेर्दै जानु होला। भिडियोहरू चाहिँ रोटी पोल्दा ओर्दाको बा लामो हुने हो, काटछाट गरेर यसो के गरेर हुन्छ म राख्नेछु। क्यामेरा पो मिलाउनु आयो कि आएन हो, अनि कस्तो मधुरो देख्दैछ यतातिर चाहिँ। गाइज काँडै सरीको त्यो काठमाडौँतिर पोलेको देखेको थिएँ ठुल्ठुलो रोटी, त्यस्तै पोल्ने चाहिँ इच्छा चाहिँ साह्रै जोडै भएको, तर कहिले त्यो खालको पोल्नु सकिनँ मैले। अब आजको पनि सप्रिने हो कि बिग्रिने हो, कस्तो हुने हो, कस्तो देख्दैछ यो क्यामेरा स्यामेरा पनि मिलाउन आए जस्तो छैन हौ मलाई। मान्छे चाहिँ अलिक राम्रो देख्छ, यता कता मधुरो देख्दैछ, के हो के हो यो। मैले पिठो चाहिँ गाई चाहिँ अलिक खस्रो खस्रै कुटेको नि त, चामल चाहिँ भनौँ न। अब ढिलो नगरी पोल्न सुरु गरौँ, कस्तो हुने हुन् आज मेरो स्यालाको रोटी। अलिक भाँडै अप्ठ्यारो भयो क्या। म चाहिँ धेरै चुहाइ पठाउँछु क्या गाइज। यस्तो चुल्हाको डिलतिर धेरै चुहिहाल्छ कि रोटी पोल्दा गाइस, जान्दिनँ। वाउ, काँडै काँडाको भयो। सुरुमा चाहिँ सप्रिन्छ जहिले मैले रोटी पोल्दा, भरे भरे बिग्रिँदै जान्छ। जहिले पनि यस्तै हो, सुरुमा त कस्तो सप्रिन्छ क्या, भरे भरे त बिग्रिँदै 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 कहाँ दामी हुँदैछ। सुरुको त यी दामी देख्दैछ। क्यामेरा राखै टाढो भयो होला खै गाइस, मिलाउनै आएन। अब युट्युब चलाउन रहर गरेपछि त हर तर्फबाट पनि जसरी जुनै अवस्थामा भए पनि कन्टेन्ट त निकाल्नै पर्ने रहेछ गाइस, के गर्नु होइन। रहरले अब यस्तै गरायो मान्छेलाई, यो बाध्यता होइन नि, यो रहर हो गाइस। मेरो चाहिँ रहर हो होइन, हजुरहरूको चाहिँ के हो? यम्मी यम्मी। आज मैले चिनी चाहिँ एकदम कम्ती लगाइदिएको छु, धेर चिनी नलगाएको। त्यही हो गाइस, हेर्न सक्नुहुन्छ। काटोमा म चाहिँ ठ्याक्क राख्छु, एकचोटि यो पनि निकाल्छु अनि चार चारवटाको दरले चाहिँ घुमाइदिनु पऱ्यो भनेर नि गाइस। कस्तो तिहार आएको जस्तो अनुभव हुँदैछ। हामी चाहिँ तिहारमा मात्रै यतातिर चाहिँ रोटी पोल्छौँ र नि, कोही कोही बेला खेताला पातो हुँदा चाहिँ पोल्छौँ। अनि यो चाहिँ यसो परिवारलाई अब खुवाउनु पऱ्यो भनेर। आज के मिलेन जस्तो अप्ठ्यारो महसुस हुँदैछ रोटी पोल्दा। ठिकै होला, मुस्नु त दामी मुसेको मैले, दामी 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 भन्थ्यो अरे एउटाले। त्यस्तै तिहारमा त गाइस भित्र रोटी पोल्दै गर्नुपर्छ, पाए बाहिर भट्टाउनेहरू, देउसिरे खेल्नेहरू, नाच गानेहरू। नाच गाने त प्रायः तिहारमा त गाइस दिउँसो आउनुहुन्न, खालि राति क्या, यस्तो अनिन्दै बनाउँछन्। कोही बेला त म पनि अब राति हिँड्छु अनि बुढाले नै दानहरू दिनुहुन्छ, दक्षिणाहरू। अब रहर गरेपछि म त कुदिहाल्छु, कोही साथीहरू आयो भने त अघि कुदिहाल्छु म त, नाच्नु साह्रै रहर लाग्छ नि त। सेलरोटी सर मेरो नन्दले पो पहिला पहिला मेरो नन्द कान्छीले, हजुरले त ठगी आमा जत्तिकै पोल्नुभयो रोटी भन्नुहुन्थ्यो नन्द कान्छीले। अनि नन्द कान्छी चाहिँ यहाँ नजिकै बिहे हो, वारिपारीकै अन्तरमा बिहे भएको नि त। अनि म चाहिँ ठगी आमा भनेको को हो चिन्नु छैन जान्नु छैन त्यसो भन्नुहुन्थ्यो। ए भन्थेँ, अनि हो र भन्थेँ, सकियो। यो मेरो झिर चाहिँ गाइस कति वर्ष भएको, यही एउटा झिर रोटी पोल्दा चाहिँ हामी चलाउँछौँ, म चलाउँछु, युज गर्छु होइन। वाउ, के भयो आज क्यामेरा राख्नु जानिनँ होला हौ गाइस, कस्तो मधुरो त्यहाँ त्यता पर चाहिँ देखिँदैछ। चाचाको डरले नहाल्नु, ढिलो पनि हुने रहेछ, यसो सुइँका सुइँ लगाइदिनु पर्यो, यसो गरेर निकाल्दै लाउँदै। पुरा डोनट जस्तो भयो क्या रोटी त, डोनट जस्तो देख्दैछ गाइस। तर अनसाइजको पोल्छु म चाहिँ, एकै खालको चाहिँ कहिल्यै सक्दिनँ कि जान्दिनँ पोल्नु। कोही ठुलोवाला कोही सानो अनसाइज हुन्छ मेरो रोटी पोलाइ नै।
हातले पल्टाउँदै एक हातले पोल्दै दिएको छ दिएको छ, एक हातले निकाल्दै यता हटायो फेरि लायो। हाम्रोतिर त गाइस यतातिर मरीमरौहरू दुखाइहरू हुँदाखेरि पनि रोटी पोल्ने पुरा चलन थियो, अहिले चाहिँ हटाएको छ। अब पहिला पहिला त रोटी पोल्नुको लागि कहाँ कहाँतिर अब यता गाउँभरि दुखाइ पर्दाखेरि जानुपर्ने आगोमा। फेरि यो अपरेसनहरू के के गरेको मान्छे त आगोमा खट्नु नसक्ने रहेछ गाइस, धेरै धेरै बस्यो भने आगोले पनि रोटीको खारले पुरा असर गर्दो रहेछ कि। म त पुरै बिराम हुन्थेँ, र पनि अब जान्दाछस् आइज न, आइज आइज पोल्दै जान्दाछस् भन्नुहुन्थ्यो होइन। अनि ठुलो हुनु कहाँ, अब जानै पर्यो। आगो कम भइसक्यो हौ, अलिक चेप्पिँदैछ जस्तो। त्यही हो गाइस, अब के गर्नु, जानेको कामहरू त अब गरिदिनै पर्छ गाउँठाउँमा। ठुलो भएर ठुलो हुनु पनि भएन होइन। ल मेरो आज भ्लग पनि खै कस्तो आउँदैछ, ठिकै आउँदै होला। चामल चाहिँ खसुरो पिसिदिएको थिएँ, मलाई त्यस्तो काँडै काँडावाले रोटी मन परेन नि। जेठानी दिदी पर्ने, गाउँको जेठानी दिदी, उहाँलाई पनि यसो बोलाउनु पर्ने। अब छिटो पोलेछु भने भरे खानु बोलाउनु पर्ला गाइस, छिटो पोलिसकेछु भने। दाउराहरू अलिक चिसो छ कि ठुस्किन्छ, बल्नु मान्दैन पो त दाउराहरू पनि। अलिक खर्राकै राम्रो हुन्छ रोटी चाहिँ। तपाईँहरू कतिको खराउनुहुन्छ रोटी पोल्दा? म चाहिँ अलिक रातो रातो खराएको मनपर्छ कि रोटी पोल्दा चाहिँ। यस्तो। गाइस हजुरहरूलाई चाहिँ रोटी पोल्दा तिर्खा लाग्छ कि लाग्दैन? आमामा मलाई त यो रोटी पोल्दा साह्रो तिर्खा लाग्छ, खोइ के हो, आगोले धेर खराएर हो कि पानी पिउनुपर्छ पुरा। अरूहरूलाई पनि लाग्छ भन्नुहुन्थ्यो मेरो साथीहरू, तिर्खा लाग्छ अरे क्या। साथी न सङ्गी, अब क्यामेरामा एक्लै बोल्यो होइन, हाँस्यो। यो मेरो एउटा बिरालो छ नि, बोल्दैन, मसँग बोल्यो भने नि। रोटीको गन्ध पाउँदैछ यसले, हेर्दैछ। तँलाई यहाँ चढाएकै छैन, भरे मात्रै। हामी चढाउने चलन छ नि त गाइज। मेरो बुढा कति बेला आउनुहुन्छ, चढाउने चाहिँ अघि झिकेको छु, चढाइदिनुहुन्छ। हाम्रो सासू पनि खोइ कुदी आउनु भए त हुने नि। म रोटी पोल्छु आज भनेको थिएँ आमालाई, सासूलाई। अब बिचरा के गर्नु गाइज, अब जति बुढाबुढी भयो उति 16 वर्षे भएर काम गर्नु पर्दो रहेछ। मलाई त डर लागेर आउँछ आफ्नो कस्तो स्थिति हुने हो। अहिले सासू आमा अब 16 वर्षे जस्तो काम गरिरहनु भएको छ होइन। म त छुट्टिएको पनि 12, त्यस्तै 12 वर्ष लगभग हुन आँट्यो, होइन 13 वर्ष पो हुन आँटेछ म छुट्टिएको।
माया त लाग्छ नि अब, आफ्नो पो गर्नु कि उता पो सघाउनु कि होइन गाइज, गाह्रो हो। छोरी मान्छे भएर चाहिँ जन्म नलिनु रहेछ। हुनु त पुरुष दाजुभाइको पनि त्यति नै पीडा त हुन्छ होला नि, उहाँहरूले चाहिँ अब आँसु बगाएर आफ्नो पीडा देखाउनुहुन्न नि त। हामी चाहिँ अलिकति के पऱ्यो रुइयो, त्यही हो गाइज। धेर छिटो रुने चाहिँ मै हो, रुन्ची भन्नुहुन्छ मेरो बुढाले पनि। आँसु आइहाल्छ त के गर्नु अब होइन। गाह्रो छ जिन्दगानी दर्पण छ यहाँ। के भयो अलिक घुम्नु मान्दैन त, बाक्लो भयो क्या हौ। घुम्न हो रोटी घुम्न, फिनी नि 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 घुम त, फिनी नि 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 देउता रिसायो क्या हो नचढाएर, देउता रिसायो कि क्या हो। नरम नरम नै देख्दैछ रोटी त गाइस, नरम नरम नै भएछ, स्वादिलो काँडै काँडा हेर्न सक्नुहुन्छ, दामी देख्दैछ होइन। मेरो बिरालो सुरुमा चाहिँ सप्रिन्छ जहिले मैले रोटी पोल्दा, भरे भरे बिग्रिँदै जान्छ, जहिले पनि यस्तै हो। सुरुमा त कस्तो सप्रिन्छ क्या, भरे भरे त बिग्रिँदै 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 कहाँ दामी हुँदैछ। सुरुको त यी दामी देख्दैछ। क्यामेरा राखै टाढो भयो होला खै गाइस, मिलाउनै आएन। अब युट्युब चलाउन रहर गरेपछि त हर तर्फबाट पनि जसरी जुनै अवस्थामा भए पनि कन्टेन्ट त निकाल्नै पर्ने रहेछ गाइज, के गर्नु होइन। रहरले अब यस्तै गरायो मान्छेलाई, यो बाध्यता होइन नि, यो रहर हो गाइज। मेरो चाहिँ रहर हो होइन, हजुरहरूको चाहिँ के हो। यम्मी यम्मी। आज मैले चिनी चाहिँ एकदम कम्ती लगाइदिएको छु, धेर चिनी नलगाएको। त्यही हो गाइज, हेर्न सक्नुहुन्छ। काटोमा म चाहिँ ठ्याक्क राख्छु, एकैचोटि यो पनि निकाल्छु अनि चार चारवटाको दरले चाहिँ घुमाइदिनु पऱ्यो भनेर नि गाइज। हाल्नु ढिलो पनि हुने रहेछ, यसो सुइँका सुइँ लगाइदिनु पऱ्यो, यसो गरेर निकाल्दै लाउँदै। पुरा डोनट जस्तो भयो क्या रोटी त, डोनट जस्तो देख्दैछ गाइज। तर अनसाइजको पोल्छु म चाहिँ, एकै खालको चाहिँ कहिल्यै सक्दिनँ कि जान्दिनँ पोल्नु। कोही ठुलोवाला कोही सानो अनसाइज हुन्छ मेरो रोटी पोलाइ नै। अब एक हातले पल्टाउँदै एक हातले पोल्दै दिएको छ दिएको छ, एक हातले निकाल्दै यता हटायो फेरि लायो। हाम्रोतिर त गाइस यतातिर मरीमरौहरू दुखाइहरू हुँदाखेरि पनि रोटी पोल्ने पुरा चलन थियो, अहिले चाहिँ हटाएको छ। अब पहिला पहिला त रोटी पोल्नुको लागि कहाँ कहाँतिर अब यता गाउँभरि दुखाइ पर्दाखेरि जानुपर्ने आगोमा। फेरि यो अपरेसनहरू के के गरेको मान्छे त आगोमा खट्नु नसकिने रहेछ गाइस, धेरै धेरै बस्यो भने आगो आँसु बगाएर आफ्नो पीडा देखाउनुहुन्न नि त। हामी चाहिँ अलिकति के पऱ्यो रुइयो, त्यही हो गाइस। धेर छिटो रुने चाहिँ मै हो, रुन्ची भन्नुहुन्छ मेरो बुढाले पनि। आँसु आइहाल्छ त के गर्नु अब होइन। गाह्रो छ जिन्दगानी दर्पण छ यहाँ। के भयो अलिक घुम्नु मान्दैन त, बाक्लो भयो क्या हौ। घुम्न हो रोटी घुम्न, फिनी नि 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 घुम त।
ल फाइनली गाइज, तेलले माते जस्तो गऱ्यो। जाँडक्सीले पो मात्छ भन्थ्यो, तेलले पनि मात्दो रहेछ। धेर तेलमा बसियो भने, तेलको खारले भनौँ न। सधैँ पनि यस्तै हुन्छ मलाई, यस्तो ओल्याक उलुक क्या। मेरो बिरालो अघाएन क्या रोटीले। ऐ कहाँ ताक्दैछस्, त्यहाँ छुने काम छैन। अनि म चाहिँ फाइनली सकेँ रोटी चाहिँ पोलेर। यो चाहिँ अघि पछि लाएर यस्तो भएको हो गाइज। अनि म त छक्कै परेँ, 1.5 केजी तेल झारेको मैले। अनि रोटी चाहिँ यो अन्तिमको चाहिँ यस्तै हुन्छ, यो मैले पोल्दै जाँदा यस्तै नै हुन्छ यो अन्तिमको रोटी। अनि त्यहाँदेखि त त्यत्रो तेल त लागेन, एक पोका यहाँ लडिराखेको छ, अनि यहाँ दुई पोका पनि पसेन। अनि यत्रो पोलेँ क्या रोटी चाहिँ मैले। अब यो हाम्रोमा त फ्रिज, हाम्रोतिर त गाइस फ्रिजमा राखे बराबर हो, एक सातासम्म पनि यो रोटी बिग्रिनेवाला छैन। तर एक सातासम्ममा त कहाँ रहन्थ्यो। अब मूल घरमा अलिकति दिन्छु मेरो साथीभाइ होइन, हजुरहरू पनि नजिक हुनुभएको भएदेखि त बाँडीचुँडी खानुहुन्थ्यो। के गर्नु, यस्तै हो। अनि चाहिँ अब चाहिँ म पनि भोक लाग्यो, अनि यो निकालिसकेर थन्को मन्को गरेर खाजा खाने। कति बज्यो बुढा? 2:30 भयो कि 3 बज्नु आँट्यो? ए 3 बज्नु आँट्यो भन्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ गाइज। भन्दै भन्दै आजको मेरो भिडियो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु है त गाइज। भोलि भेटौँला, बाई।